सम्झी सम्झी रुने बनायो, तिमीले दिएको चिनो हरायो, तिमी सम्झी रुने बनायो। यति बेला हामी धेरै भावुक भएका छौँ, तै पनि हाँसिरहेछौँ। हाम्रो सारू दिदीले पनि एकदमै साथ दिइराख्नु भएको छ। सानो रुमाल।
अत्यन्तै यो बाँकेमा आछौँ।
धन्यवाद, हामी रमाइलो गरिरहेछौँ।
खजुरा विषय एकदम महाशोक चलिराखेको छ अनि महोत्सव चलिरहेको छ।
मासु महोत्सव हो,
अनि हाम्रो चञ्चल आफैमा हास्य कलाकार, आफैमा अत्यन्तै वाद्यवादक अनि रेशम आफैमा वाद्यवादक, आफैमा एकदम सुमधुर स्वरको धनी अनि गायक हामी सबैजना छौँ।
घाइते भएको छ, नाच्दा नाच्दै गीत सङ्गीतमा नाच्दा नाच्दै
त्यसपछि हाम्रो नेपाल मगर सङ्घ कपिलवस्तुको जिल्ला अध्यक्ष हाम्रो अत्यन्तै आदरणीय दिदी हुनुहुन्छ।
कपिलवस्तुको जिल्ला अध्यक्ष हुनुहुन्छ हाम्रो,
अनि यता सबैजनाहरू हुनुहुन्छ, क्यामेरा खिचिराख्नु भएको छ।
साथमा अरू दिदीहरू पनि हुनुहुन्छ। उहाँहरूले देखाउन चाहनु भएको छैन, देखाउन अनुहार देखाउन चाहनु भएको छैन।
त्यसैले गर्दा सबै
उहाँले ज्यान छ तर अनुहार देखाउन चाहनुहुन्न उहाँले, त्यही भएर उहाँ गलत
संसारको कुना कन्दरा अनि जहाँ जहाँ छरेर बसिरहनु भएको छ सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि अनि हाम्रो यो ठाउँमा छौँ भन्ने एउटा मान्यता, एउटा परिवेश तपाईँहरूलाई चाहिँ जानकारीको लागि मात्र
हामी आज मात्र आइपुगेको, आज फेरि भर्खरै आएको, उहाँ बिहान आउनुभयो, एकदमै रिसाउनु भएको छ होइन।
उठा उठे म यति कसम सिधै घोडा हानेर मार्छु मलाई, तर के गर्नु, तर म ओके छु त्यो है।
हामी रोल्पा उद्योग वाणिज्य सङ्घको आयोजनामा रहेको दोस्रो रोल्पा महोत्सव सकेर यहाँ आएछौँ। हामी फागुनको 5 गतेसम्म बस्छौँ। यहाँ प्रत्येक दिन हामी विभिन्न यो गीत हाम्रो जिन्दगी हो, सङ्गीत हाम्रो जिन्दगी हो, तपाईँहरूलाई मनोरञ्जनको लागि राखेका थियौँ। धन्यवाद, एकदमै हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद छ। अब हामी खाना खान जानुपर्छ, बाँकी भोलिको एउटा साङ्गीतिक बसाइमा हामी भेट हुनेछौँ। विज्ञान सर है, धन्यवाद।
यति भन्दै तपाईँहरूसँग रमाउने मन हुँदा हुँदै पनि आजको लागि यतिको लागि हामी बिदा हुन चाहन्छौँ।
बल उठ्दैछ,
जहाँ हुनुहुन्छ
हाँस्नुहोस्, बोल्नुहोस्, गीत सङ्गीतमा रमाउनुहोस्, धेरै बाँच्नुहोस्, हामी यही चाहन्छौँ।
या सुखमा या दुःखमा या चाहिँ खुसीमा जहाँ भए पनि
यति बेला अब के गर्ने के गर्ने भएको छ, म त मर्छु क्या हो, ढोलक समातेको छु। अब क्या गर्ने र, अब सबैले हाँस्य कलाकार भनेर चिन्नुभएको हो के भने बुढी एकातिर आफू एकातिर बसिएको छ, हेर्नुहोस्।
मेरो पनि हालत त्यस्तो हजुर, के गर्ने अब, के गर्ने।
अलिकति पिसा पछि ल भयो, ल धेरै धेरै धन्यवाद छ है।
हाँस्य कलाकारले अब एउटा हिसाबले चाहिँ उहाँले भन्नुभएको छ सबैजनालाई अन्यथा नल्याउनु होला।
अन्यथा नल्याउनु होला।
नाम त छ हाँस्य, जसरी मान्छेले हँसाउनु पर्यो त्यही परिधिभित्र रहेर चाहिँ जो खालको चाहिँ कुराकानीहरू भयो। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अहिले पनि एकदम प्रत्यक्ष रूपमा 63 जनाले हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। भोलि पर्सि
अलिकति नेपालगञ्जको बनान पनि खाने भए म फोकेर दिन्छु तपाईँहरूलाई। के गर्नु, मोबाइलबाट छिर्नै नसकिने रहेछ। अब बरु तपाईँले हेर्दा हेर्दै एउटा बदाम खान्छु। अब के गर्ने, यस्तै पऱ्यो जिन्दगी। मान्छेले कलाकार भन्छन्, आफूले बदाम खाएर यहाँ छाक तार्नु परेछ। गाह्रो हुन्छ त हो, गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ।
अरूले हेर्ने बेलामा बजाइरहेछ।
त्यस्तो अप्ठ्यारो मान्नु पर्ने